यमुनाको निलो जलमा कृष्णजी नुहाउने, यमुनाको निलो जलमा कृष्णजी नुहाउने, हातमा वंशी शिरमा मुकुट क्या राम्रो सुहाउने, हलधरी बलराम। वंशीधरी कृष्ण हलधरी बलराम, हलधरी बलराम, वंशीधरी कृष्ण हलधरी बलराम, हलधरी बलराम। जाने कुरा नगर है, जान हुँदैन कृष्ण, जान हुँदैन, हामीलाई छोडेर जाने कुरा नगरे है कृष्ण भन्दै बारम्बार कृष्णका निकटमा निवेदन गर्दै प्रार्थना गरिरहेका थिए राजन। परब्रह्म परमात्मा भगवान सम्झाउँदै हुनुहुन्थ्यो, मामाका निमन्त्रणा मानेर हामी फर्केर आउँछौँ, हेर हाम्रो तेज, हाम्रो पराक्रम, हाम्रो शक्तिलाई तिमीले जानेकै छौ, त्यही भएर धन्द नमान है भन्दै जगतको अधिपति परब्रह्म परमात्मा भगवान निवेदन गर्दै भइबक्सनुहुन्थ्यो राजन। मामाको निम्त भान्जाले नमानिकन त भएन, भान्जाहरूलाई डाक्नु भएको छ, हामी मल्ल युद्धमा पुग्छौँ, निमन्त्रणा मान्छौँ, हाम्रो शक्ति र पराक्रमलाई के जानेका छैनौँ र अकासुर बकासुर धेनुकासुर आदि दैत्य संहार गर्ने हामी होइनौँ र। भगवान कृष्ण निवेदन गर्दै भइबक्सनुहुन्थ्यो, तर पनि ग्वाला बाला रुँदै थिए, नजाऊ कृष्ण नजाऊ, जान हुँदैन, त्यो पापी छ, दुराचारी छ, त्यसले मार्छ, त्यही भएर जाने कुरा नगर है कृष्ण भनेर निवेदन गर्दै थिए राजन। कंसासुर आफ्ना सेवकहरूका साथमा प्रतीक्षामा बसिरहेका थिए, आउला र त्यसलाई मैले मल्ल युद्धमा रणभूमिमा पछारेर मार्नु छ, हे सेवक हो।
मेरा प्राण भन्दा प्यारा, अत्यन्तै प्यारा भान्जा श्रीहरूको आगमन हुँदैछ। किनकि मैले स्वयं मेरो भान्जाको काका अक्रूरलाई धनुष यज्ञको आयोजना भएको छ भनेर निम्त मान्न पठाएको छु। त्यसैले मेरो अकासुर, बकासुर, धेनुकासुर अनि पुतना जस्ताले ल्याउन नसकेको मेरो भान्जालाई स्वयं मेरो भान्जाको काकाले ल्याउँदैछ। अरे सैनिकौ,
हजुर महाराज।
राम्रोसँग आसनको व्यवस्था गर। आज यो रणभूमिमा मेरो भान्जा श्रीको आगमन हुनेछ। जब यो रणभूमिमा भान्जाको आगमन हुनेछ तब मल्ल युद्ध गरेर यो रणभूमिमा लडाएर मैले जित हक पार्नेछु। राम्रोसँग द्वारमा द्वारपाल गर, यदि भित्र छिर्न खोज्यौ भने त्यसलाई त्यही समाप्त गरिदिनु।
हस् महाराज।
कंसले भगवान कृष्ण र बलराम आफ्ना भान्जाहरू आफ्नो कालको प्रतीक्षा गरिरहेका थिए। अक्रूरजीले भगवान कृष्ण र बलरामलाई रथमा सवार गराएर अगाडि बढाइबक्सनु भएको थियो राजन। बिहान सबेरै नित्य कर्मलाई पूर्ण गर्नुभयो, रथ तयारी थियो, भगवान कृष्ण र बलराम रथमा गएर प्रस्थान हुनुभयो। जाउँ मामा, हामी मामालेको गाउँ जान हतार गरिराखेका छौँ। रथलाई अगाडि बढाउन निवेदन गर्दै गर्दा ग्वालाबाला गोपीहरू परमात्मालाई याद गरिरहेका थिए, भगवान जान हुँदैन, नगई बक्सोस् परमात्मा, त्यो कंस भनेको पापी छ, दुराचारी छ, मार्न सक्छ, त्यही भएर कृष्ण हामीलाई छोडेर नजाऊ नजाऊ भन्दै पुकार गरिरहेका थिए। परमात्मा भगवान धन्द नमान है, हामी निम्त मानेर आउँछौँ, मामाले बोलाउनु भएको छ, कंसासुरको निमन्त्रणा छ, त्यही भएर फर्केर आउँछौँ, चिन्ता नमाने है। जगतको अधिपति परमात्मा रथलाई अगाडि बढाउन आदेश दिनुभयो। अक्रूरजीले रथलाई अगाडि बढाउँदै प्रस्थान भइबक्सनुभयो। यमुनाका तीरमा पुगेपछि त्रिकाली गर्ने नीति रहेछ, दिनको 3 पटक नुहाई धुवाई गर्ने, परमात्माको साधना गर्ने। मध्याह्नको समय भयो, प्रभु मेरो स्नानको बेला भयो, डुबुल्की लगाएर आउँछु है भनेर जलमा जानुभयो। पहिलो डुबुल्की लाउनु भएको थियो, जलैभित्र भगवानको दर्शन पाइबक्सनुभयो। दोस्रो डुबुल्की लगाउनु भएको थियो, शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका परमात्मा भगवानले झुलुक्क दर्शन दिइबक्सनुभयो। बाहिर हेर्नुहुन्छ, रथबाट परमात्मा मुसुक्क हाँस्दै बक्सनुहुन्छ। तेस्रो डुबुल्की लगाउनु भएको थियो, प्रत्यक्ष भगवानको दर्शन जलैभित्र प्राप्त गर्नुभयो। बाहिर हेर्नुहुन्छ, परमात्माले बाहिर पनि दर्शन दिइबक्सनुभयो। राजन, हे हरि, ऐसम्म मैले हजुरलाई साधारण मानेको थिएँ, हजुर साक्षात् परब्रह्म भइबक्सनु हुँदो रहेछ। बल्ल मैले हजुरलाई चिने परमात्मा, अब मलाई कुनै सन्देह छैन प्रभु, म धन्य भएँ भन्दै परमात्मा भगवानका निकटमा पुकार गरिरहनु भएको थियो। राजम जलथल दुवैमा हरि दर्शन पाए हाजत मुरारी। जलथल दुवैमा हरि दर्शन पाए हाजत
मुरारी, जल थल दुवैमा हरि हाजत मुरारी।
दर्शन पाए हरि बोल। हरि बोल। जय हो। हरि जलमा हेऱ्यो जलैभित्र भगवानको दर्शन, जलमा हेऱ्यो जलैभित्र भगवानको दर्शन, थलमा हेऱ्यो स्थलै बाहिर भगवानको दर्शन। जल थल दुवैमा हरि दर्शन पाए हाजत मुरारी।
जल थल दुवैमा हरि दर्शन पाए हाजत मुरारी। कृष्ण मुरारी भगवानको
जय हो। जगतको अधिपति परब्रह्म परमात्मा भगवान अक्रूजीका साथमा मथुरा नगरीका तर्फ प्रस्थान गरिबक्सनु भएको थियो। जलैमा दर्शन दिइबक्सनुभयो। आनन्द साथ परमात्माका गुणानुवादहरू गाउँदै अक्रूजी, हे भगवान, बल्ल मैले हजुरलाई चिन्न सके परमात्मा, हजुरको दिव्य स्वरूपको दर्शन प्राप्ति भयो हरि भन्दै परमात्मा भगवानलाई भज्दै मथुरा नगरी प्रवेश गराइबक्सनुभयो राजन। हे प्रभु, हाम्रो मामालाई भान्जाहरू मथुरा आइसकेको जानकारी गराइबक्सला, हाम्रो पूर्वजन्मको केही लीला छ, हामी अपनाउँदै अपनाउँदै आउँछौँ हे प्रभु भन्नुभयो। सरासर परमात्मा सबैभन्दा पहिले धोबीका निकटमा पुगिबक्सनु भएछ राजन। लत्ता कपडा मैला धैला थिए, हामीलाई राम्रो कपडा देऊ, हाम्रो कपडा धोइदेऊ भन्नुभयो। ततर मम गर्न थाल्यो। परमात्माले उनीहरूका साथमा युद्ध लड्नुभयो अनि सुयोग्य वस्त्र शरीरमा पहिरिनुभयो र त्यहाँबाट अगाडि बढ्नुभयो। दर्जीका निकटमा पुग्नुभयो, शरीरमा मिल्ने गरेर कपडा दर्जीले लगाइदिए। परमात्माले उनलाई वरदान दिइबक्सनुभयो, ल शुभ कार्यमा तिम्रो पाइलो अगाडि बढोस् भनेर वरदान दिएर अगाडि बढिबक्सनुभयो। मालीले माला पहिराइदिनु, भगवानले उनलाई विविध सामग्री प्रदान गराइबक्सनुभयो। कुब्जाले चन्दन लेपन गराइन्, आज प्रसन्न भएर कुब्जालाई पनि परमात्माले सौन्दर्यता प्रदान गराइबक्सनुभयो। यसरी दिव्य लीलाका साथमा परमात्मा अगाडि बढ्दै जाँदा शिव धनुष स्थापित गरेका ठाउँमा पुगिबक्सनुभयो र नमन गर्दै शिव धनुषको ताङलाई भगवानले खिचिबक्सनु भएको थियो। शिव धनुषको भयङ्कर आवाजको उत्पत्ति हुन पुग्यो। कंस भयभीत हुन थाले। द्वारसम्म आउनुभयो। द्वारपाले हात्ती माउतीलाई संहार गर्दै परमात्मा प्रवेश गरिबक्सनुभयो।
अरे द्वारपाल, मलाई कता कता मेरो भान्जा, मेरो काल आइरहेको अनुभव भइरहेको छ, राम्रोसँग हेर।
के महाराज? हस् महाराज, हामी हेर्दैछौँ महाराज।
दाजु, ल हेर्नुहोस् त, हाम्रो स्वागतको निमित्त, हामीलाई स्वागत गर्नको निमित्त मामाले आहा यो दरबार कति सजाउनु भएको रहेछ, सारा प्रजाहरूलाई निमन्त्रणा गरेर। हेर्नुहोस् त, हाम्रो लागि गेटमा द्वारपाल पनि राख्नु भएको रहेछ।
हो नि भाइ, हो, हाम्रै स्वागतको लागि राख्नुभयो होला मामाले है।
आहा, त्यही त भने, आउनुहोस्, जाउँ जाउँ। अरे द्वारपाल हो, हामीलाई भित्र जान थियो। हो तिमी कहाँबाट आयो?
अरे
दाजु हेर्नुहोस् त के भन्दैछन् यिनीहरू त। यिनीहरूले त ठुलो ठुलो कुरा गर्दैछन्, ठुलो आवाजमा कुरा गर्दैछन्।
हो
हामीलाई चिनेनौ? हामी कृष्ण र बलराम दुईजना दाजुभाइ वृन्दावनको गोठाला गाई हेर्ने, दही चोर्ने, नौनी चोर्ने, दुधमै खाने, हामी उही कृष्ण र बलराम हो। ए भनेपछि कृष्ण र बलराम भन्ने तिमीहरू नै हो?
हो, हामी नै हो। ल अलि मिलाइदेऊ न।
त्यसो भए तिमीहरू यदि भित्र जान चाहन्छौ भने हामीसँग युद्ध गर्नुपर्छ, अनि मात्र जान पाउनेछौ। कंस महाराजको आदेश छ कि तिमीहरूलाई भित्र पस्न नदिन भनेर।
युद्ध
यदि तिमी भित्र पस्न चाहन्यौ भने हामीसँग युद्ध गर।
युद्ध, ओहो हो,
दाजु होइन, यिनीहरू त युद्धको कुरा पो गर्दैछन् त।
त्यही त, हामी कसरी युद्ध गर्न सक्छौँ?
ल
यत्रो हाम्रो
अब त्यत्तिकै त त्यही त, अब त्यत्तिकै त मान्दैनन् जस्तो छ।
मामाको द्वारपालहरू है।
ल तपाईँ
भगवान कृष्ण र बलरामले द्वारैबाट मामालाई नमन गर्न थाल्नुभयो। हे मामाश्री प्रणाम प्रभु, प्रणाम। हजुरको निमन्त्रणा हामी आइपुग्यौँ प्रभु, हामी आइपुग्यौँ। आदेश होस् अब के गरौँ प्रभु?
अरे द्वारपाल, तिनीहरूलाई भित्र छिर्न नदेऊ, तिनीहरूलाई त्यही समाप्त गरिदेऊ। महाराजको जय होस्, महाराजको जय होस्। अवश्य महाराज, हामी युद्धको लागि तयारी छौँ महाराज।
लौ दाजु।
राम्रोसँग युद्ध गर। ल दाजु, यिनीहरू त युद्ध गर्ने नै भए। अब तपाईँ एउटासँग भिड्नुहोस्, म एउटासँग भिड्छु। दाजु ल यिनीहरू त गइहाले। मेरो भान्जा, मेरो भान्जा,
मामाश्री
ए मामाश्री,
प्रणाम। मामाश्री,
प्रणाम भान्जा, प्रणाम।
मामा
यतिका वर्षपछिको पर्खाइमा बल्ल आज मेरो प्राण प्यारो भान्जा श्रीसँग भेट हुन पुगेको छ। त्यही पनि मेरो अकासुर, बकासुर, धेनुकासुर, चाणु, मुष्टि सम्पूर्ण मेरो राक्षसहरूलाई, मेरा सैनिकहरूलाई तहसमस गरेर यहाँसम्म आइपुगेका छन्।
हो, मामा हो,
भान्जा, तिमीलाई याद छ होला। औ भान्जा, यतिका वर्षपछि तिमीसँग भेट हुन मन लागेको थियो, अझ कति वर्षपछि भेट रहेको छ। औ भान्जा, मेरो अङ्गालोमा आऊ, तिमीसँग अङ्गालो मार्न मन लागेको छ। आऊ भान्जा, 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 आऊ भान्जा, आऊ।
जो आज्ञा मामा, जो आज्ञा।
मामा
अरे भान्जा, तिमीलाई मैले त्यसै यो मेरो दरबारमा बोलाएको जस्तो लाग्छ कि क्या? तिमीलाई यहाँ समाप्त गर्नको निमित्त मैले मात्र यो धनुष यज्ञको आयोजना गरेको।
मामा, हामी त हजुरको निम्तो स्वीकार्नलाई र यज्ञको दर्शन गर्न आएको मामा। यो हजुर के भन्दै हुनुहुन्छ मामा?
यो यज्ञ सिर्फ तिमीहरूको निमित्त मात्रै थियो कि तिमीहरूलाई मार्नको निमित्त मात्र यो धनुष यज्ञको आयोजना गरिएको हो। औ भन्छ, अझ यो मेरो दरबारमा त तिमी प्रवेश गर्यौ, तर यहाँबाट बाहिर जानको निमित्त यो कंसको आदेश बिना कोही पनि बाहिर निस्कन पाउने छैन।
ए मामा, मैले भनेको मान्नुहोस्। अन्याय गरिरहनु भएको छ, यो अन्यायलाई परित्याग गर्नुहोस्। गोकुलवासीसँग उठाउँदै आएको कर कर मुक्त पार्नुहोस्। बन्दीगृहमा रहनु भएको पिताश्रीलाई बन्धन मुक्त पार्नुहोस्। राजा उग्रसेन स्वयं हजुरको पिता, मेरो हजुरबुबा, उहाँलाई राजकाज सुख सुविधा आनन्द भोग पुनः प्रदान गर्नुहोस्। महाराज, मैले भनेको मान्नुहुन्छ भने प्राणदान प्रदान गर्नेछु, होइन भने हजुरले देखिहाल्नुभयो हजुरका चाणुक र मुष्टिक जसरी पछारिए मामा, त्यसरी नै यो रणभूमिमा पछारेर छाड्छु।
अरे भन्छ, असम्भव! यो हार भन्ने कुरा कंसको संविधानमा उल्लेख छैन। याद गर, अहिलेसम्म तिम्रा माता पिता सबै मेरो काल कोठरीमा बसिरहेका छन् कि अब तिमीलाई पनि या त मृत्युको मुखमा पुर्याउनेछु या त काल कोठरीमा कुहाएर राख्नेछु।
ए मामा, मैले सम्झाउँदा लाग्दैन, हजुरको लाग्छ बुद्धि विपरीत चलिरहेको छ। विनाशकाले विपरीत बुद्धि। मामा, हजुरलाई थाहा छ, जब जब धर्ममा सङ्कट आइपर्छ, अत्याचार वृद्धि हुन्छ, पापी दुराचारी पाखण्डी बढ्दै जान्छन्, तदा तदा मेरो अवतार हुने गर्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। मामा, धर्म रक्षाका लागि, स्वजनको रक्षाका लागि, भक्तको रक्षाका लागि मैले लीला गर्नै पर्छ मामा, गर्नै पर्छ।
अरे भन्छ, स्याललाई दशा लाग्यो भने सहर पस्छ भन्छन्। तिमीलाई पनि दशा लगेर तिमी पनि मेरो यो राज्य, यो सहरभित्र आएका छौ। धेरै यो मेरो राज्यभित्र पसेर, मेरो दरबारभित्र पसेर बक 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 नगर, किनकि भुक्ने कुकुरले कहिल्यै पनि टोक्दैन।
मामा, 10,000 को हात्तीको बल छ भनेर लर्कारिरहनुहुन्छ, कहाँ गयो त्यो बल? आइबक्सोस्, युद्धका लागि म तयार छु। मथुरामा म आएको हो मामा, युद्ध लड्न म आएको हो। हजुर गोकुल होइन गएको, त्यही भएर आइबक्सोस्। यदि म डराउने थिएँ भने गोकुल छोडेर मथुरा आउने थिएन मामा।
अरे भन्छ, तिमीलाई यहाँसम्म ल्याउनको लागि कतिवटा सैनिकहरूको हुल पठाएको थिएँ, तर यति उपाय नगर्दासम्म तिमी यहाँ आउन सकेनौ। यहाँ लिएर आउनु, यो राज्यमा मेरै दरबारभित्र तिम्रो हत्या गर्नु यो मेरो प्लान हो। अब धेरै कुरा नगर, युद्धको लागि तयारी हो। आऊ, अब युद्धको लागि तयारी हो।
ठिक छ मामा, हजुरको इच्छा पुरा गर्नेछु मामा, पुरा गर्नेछु। दाजु आशीर्वाद दिइबक्सोस्। मामाले युद्धको आशा राख्नुभयो, रणभूमिमा पछारेरै छाड्छु। आशीर्वाद दिइबक्सोस् दाजु।
आशीर्वाद छ, विजय भव, विजय भव है। आऊ भन्छ, आऊ मेरो भन्छ श्रीसँग म कुनै शस्त्र अस्त्रसँग युद्ध गर्दिनँ। मेरा यी दुई बहुहरू नै काफी छ। आऊ अगाडि बढ। आक्रमण! अरे भन्छ, निकाल आफ्नो सानै बाल्यकालदेखि वृन्दावनमा बसेर गाईको दुध मखन चोरेर खाएको बल निकाल।
मामा, हजुर पनि 10,000 हात्तीको बल निकालिबक्सोस्। आउनुहोस् मामा, आउनुहोस्। यो युद्धको बिचमा संवाद योग्य हुँदैन, बलै प्रयोग गर्नु।
आऊ अगाडि बढ। आक्रमण! अब यो मेरो तरवार वर्षौँदेखि मेरो भान्साको गर्दन छिन्नको लागि कुरिरहेको छ। आऊ भान्सा आऊ, अगाडि बढ। आक्रमण! अरे छलिया, धेरै नचल। आक्रमण! आक्रमण!
जगतको अधिपति परब्रह्म परमात्मा भगवानले कंसासुरलाई संहार गरिबक्सनुभयो राजन। कंसवधकारी जय जय कृष्ण मुरारी। कंसवधकारी
कंसवधकारी जय जय कृष्ण मुरारी।
कंसवधकारी जय जय कृष्ण मुरारी। कंसवधकारी जय जय कृष्ण मुरारी। हरि बोल।
कंसवधकारी जय जय कृष्ण मुरारी।
कंसवधकारी जय जय कृष्ण मुरारी।
मुरारी।
कंसवधकारी जय जय कृष्ण मुरारी। कंसवधकारी जय जय कृष्ण मुरारी। कंसवधकारी जय जय कृष्ण मुरारी।
मुरारी हरे।
होइन दाजु,
हजुर,
माइजूहरू रोएर मरिहत्ते गरेका छन्, के भयो हो?
त्यही त भने, अब कसरी सम्झाउने होला?
सम्झाउनु पर्यो दाजु, सम्झाउनु पर्यो। ए माइजू हो, नरोई बक्सस। हे भगवान, होइन माइजू हो, मामालाई मारौँ भन्ने त थिएन, तर के गर्नु, कंसरूपी प्रवृत्तिले गर्दा संहार गर्नु पर्यो माइजू हो। नरोई बक्सस, नरोई बक्सस। दाजु,
हजुर,
यी माइजूहरू मान्लान् जस्तो छैन दाजु, छैन।
त्यही त भने, कसरी मनाउने होला?
बरु मथुरावासीलाई बोलाउँ, यो मामाको भौतिक शरीरलाई विसर्जन गरौँ दाजु।
हुन्छ हुन्छ, माइजूहरूले मामालाई नछोड्ने भए।
भेरीतिरै पुर्याउनु पर्छ कि दाजु?
त्यही त, अलि बलियै बलियै चाहिएला जस्तो छ।
ल है मथुरावासी हो, हट्टा कट्टा हृष्टपुष्ट गोडा छएकजना आउनु पर्यो हो यता।
ल आउनु पर्यो, आउनु पर्यो। ल हजुरहरूको राजालाई लिएर जानुपर्ने हो।
ल दाजु,
हजुर भाइ,
मामालाई पनि संहार गरियो, भुवार हलुङ्गो पारियो।
हो हो भाइ,
कति आनन्द दाजु, कति आनन्द
हो त, अत्यन्तै आनन्द।
दाजु।
हजुर
अब उत्सवमा रम्नु पर्छ दाजु, उत्सवमा रम्नु पर्छ।
हो भाइ, अब रमाउनु पर्छ, खुसी मनाउनु पर्छ।
हो त दाजु, नाचौँ है दाजु।
हुन्छ हुन्छ, अब हामी पनि नाच्छौँ।
कति राम्रो नाच हो दाजुको हो।
म त कहाँ जाने छु र तिम्रो अगाडि? तिमी त सधैँ रासलीला रचाउने, म त त्यही हो, तिम्रो पछि पछि नाच्छु।
ल नाच्ने हो दाजु, नाच्ने। भुवार हलुङ्गो पारिएको छ, भुवार हलुङ्गो पारिएको छ, दुष्टलाई संहार गरिएको छ। मामा भएर के गर्नु त? सारालाई दुःख दिए, आपद विपद सरे। यो नातादेखि माथि उठ्नुपर्छ दाजु। नातावाद र कृपावादले सारा जगत बिगारेको छ दाजु।
हो त बाबु, अब सबैजना मिलेर मथुरावासीसँग उत्सव मनाउनु पर्छ।
हरे द्वापरक कृष्णनी बलराम थिए, द्वापरक कृष्णनी बलराम थिए, अन्यायको विरुद्धमा लडे, न्याय दिलाइदिए हलधरी बलराम। वंशीधरी कृष्ण हलधरी बलराम हलधरी बलराम। वंशीधरी कृष्ण हलधरी बलराम हलधरी बलराम। हे वंशीधरी कृष्ण हलधरी बलराम हलधरी बलराम। वंशीधरी कृष्ण हलधरी बलराम हलधरी बलराम बलराम। वंशीधरी कृष्ण हलधरी बलराम हलधरी बलराम। वंशीधरी कृष्ण हलधरी बलराम हलधरी बलराम। वंशीधरी कृष्ण हलधरी बलराम हलधरी बलराम। आहा, कति राम्रो सुहा हो दाजुलाई।
होइन, मलाई भन्दा त तिमीलाई कति धेरै राम्रो नाच्छु, कति राम्रो सुहाउँछ।
यो हलो कति सुहा हो दाजु? हलोको होइन, यो माथिको कहाँ पुगेछ दाजु? होइन, कंसलाई बजाइबक्स्यो क्या यसैले?
तिमी युद्ध गर्दाखेरि म पनि जोसमा आएर हानेको त कता झर्यो झर्यो भने।
हरे यमुनाको निलो जलमा कृष्णजी नुहाउने, यमुनाको निलो जलमा कृष्णजी नुहाउने, हातमा वंशी शिरमा मुकुट क्या राम्रो सुहाउने, हलधरी बलराम। वंशीधरी कृष्ण हलधरी बलराम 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 हलधरी बलराम। लैजाऊ न तिम्रै धाम गोकुलैमा कृष्ण र बलराम, हामीलाई पनि
हामीलाई पनि लैजाऊ न तिम्रै धाम।
गोकुलैमा कृष्ण र बलराम, हामीलाई पनि लैजाऊ न तिम्रै धाम। श्याम सुन्दर भगवानको हरि बोल। हरे बलराम र कृष्ण तिम्रो गर्छौँ हामी पूजा, बलराम र कृष्ण तिम्रो गर्छौँ हामी पूजा, तिमी दुईको नाम जपे पापको ध्वजा ध्वजा। गोकुलैमा कृष्ण र बलराम हामीलाई पनि लैजाऊ न तिम्रै धाम। गोकुलैमा
कृष्ण र बलराम हामीलाई पनि लैजाऊ न तिम्रै धाम।
हामीलाई पनि गोकुलैमा
कृष्ण र बलराम हामीलाई पनि लैजाऊ न तिम्रै धाम।
जय हो हलधारी बलरामको, वंशीधारी कृष्णको। हे गोकुलैमा कृष्ण र बलराम हामीलाई पनि लैजाऊ न तिम्रै धाम। गोकुलैमा कृष्ण र बलराम हामीलाई पनि लैजाऊ न तिम्रै, हे हामीलाई पनि लैजाऊ न तिम्रै धाम, हे हामीलाई पनि लैजाऊ न तिम्रै धाम। लौ भगवान, अब यसरी नाचेर बसेर हुँदैन।
हजुर त्यही त भने,
बन्दी गृहमा माता पिता पो हुनुहुन्छ नि दाजु, भुसुक्कै बिर्सेका हामी त।
हो त भने, नाच्दा नाच्दै भुसुक्कै भइएछ हामी त।
यी हेर्नुहोस् त, मथुराका भक्त नाच्दा नाच्दा घर जानै बिर्सिसके हामीले जस्तै।
आहा त्यही त भने है।
अब जाउँ कि दाजु?
हुन्छ हुन्छ, अब जाउँ।